सुशान्त केसीजीलाई मेरो क्वेसन चाहिँ, 2 वर्षपछि कन्सर्ट गर्दै हुनुहुन्छ होइन, योभन्दा अगाडि तपाईँले बाहिर विदेशमा धेरै कन्सर्ट गर्नुभयो, जुन कन्सर्टमा नेपाली दर्शकहरूले एकदमै झुमेर इन्जोय गर्नुभएको थियो होइन, यो ग्यापिङ चाहिँ किन राख्नुभयो हजुर यो 2 वर्ष चाहिँ? किनभने तपाईँको फ्यान फलो यति राम्रो छ होइन, नेपालमा पनि तपाईँको एकदम वेटिङ थियो कि कहिले चाहिँ सुशान्तले चाहिँ कन्सर्ट गर्छ भनेर होइन, यो ग्यापिङ चाहिँ किन?
हजुरले कताबाट बोलिराख्नु भएको छ? एक हेरेर ए,
हजुर, म सुषमा कार्की।
Thank you for the question. So यस्तो भयो, मैले चाहिँ अब कतिवटा सोजहरू हाम्रो प्लान थियो बाहिर गर्नको लागि, अनि त्यो साथसाथै म चाहिँ गीतहरू बनाउनलाई मेरो भर्खर स्टुडियो सेटअप भएको थियो, सो गीतहरू बनाउनलाई एकदमै व्यस्त भएँ। अनि नेपालमा मैले सुरुमा भर्खर भर्खर गीतहरू निकालिराख्दाखेरि चाहिँ कतिवटा सोजहरू गरिसकेँ कि कतिवटा ठाउँमा गएर गरिसकेको थिएँ। अनि अहिले आएर चाहिँ अब गीतहरू अझै निकालौँ, अलिकति अलिकति त्यो हामीलाई चाहिँ एउटा कन्सर्ट मात्र, एउटा सानो सो मात्र होइन कि एउटा बबाल एक्सपिरियन्स दिन मन थियो मलाई चाहिँ। सो त्यो टाइमको लागि चाहिँ म 2 वर्ष जति नै कुरिरहेको थिएँ, अझै टन्नै गीत निकालौँ, अझै धेरैजना श्रोताहरूलाई सुनाऊँ र धेरैजना मान्छे बटुलेर सबैजनासँग आँखामा हेरेर गाउन फेरि छुट्टै मजा आउँछ नि त। सो त्यही कारणले नै I think हामी एउटा बबाल एक्सपिरियन्स क्रिएट गर्नुपर्छ। अब सो गरिसकेपछि चाहिँ समथिङ डिफ्रेन्ट हुनुपर्छ, त्यो नर्मल स्टेजमा गएर गाएर आउने मात्र भन्दा पनि गएर एउटा अडियन्सलाई बबाल फन एक्सपिरियन्स क्रिएट गर्ने चाहिँ हाम्रो चाहना थियो। त्यसैले I think 2 इयर्ससम्म कुरेँ मैले।
मेरो अर्को क्वेसन टिमलाई है, तपाईँहरूले अघि भन्नुभएको थियो नि हामीले चाहिँ आफ्नै नेपालकै प्रोडक्टलाई चाहिँ लिएर आउँ भनेर यस्तो गर्नुभयो भने, तर तपाईँले योभन्दा अगाडि पनि इन्टरनेसनल आर्टिस्टहरूलाई लिएर आएर कन्सर्ट गर्नु भएन, त्यो टाइममा पनि किन हाम्रै नेपाली आर्टिस्टहरूलाई चाहिँ लिनु भएन?
भन्नाले त्यो सेम सोको लागि त्यो चाहिँ उतैबाट आएको गाइडलाइन्स थियो।
हजुर।
सो इन्डियन आर्टिस्टहरूले चाहिँ नर्मली उहाँहरूको सेट लिस्ट अलिकति लामो हुन्छ। सो त्यो रिजनले गर्दाखेरि उहाँहरूको सोभन्दा अगाडि ओपनिङ एक्ट्सहरू हुँदाखेरि अडियन्सको कान थाक्छ भनेर चाहिँ कति आर्टिस्टहरूले अगाडि ओपनिङ एक्ट राख्न दिनु हुँदैन थियो। सो उहाँहरूको गाइडलाइन्स फलो गरे हो हामीले, त्यो हाम्रो डिसिजन होइन।
Okay, thank you.
तर जस्तै आतिफ असलमको इभेन्ट हुँदाखेरि चाहिँ हाम्रो नेपाली कलाकारहरूले गर्नुभएको थियो, खालि अरिजितकोमा मात्रै नभएको, आतिफकोमा चाहिँ एज ब्यान्ड, भेग अनि त्यस्तै हाम्रो the elements सबैले पर्फर्म गर्नुभएको थियो।
सुशान्तजीलाई यो कन्सर्टको लागि चाहिँ यो 2.5 वर्षपछि यो कन्सर्ट हुँदैछ, यसको लागि शुभकामना, बेस्ट विसेस। तपाईँको टाइम्स स्क्वायरमा जुन उडी उडी कन्सर्ट भएको थियो त्यहाँ म पनि सहभागी थिएँ। टाइम्स स्क्वायरपछि जुन सल्लाहघारीमा तपाईँ पुनरागमन गर्ने तयारी गर्नुभएको छ। पछिल्लो समय चाहिँ खास गरी अमेरिकामा टेलर स्विफ्ट, इन्डियामा कोल्डप्लेको हिजो कन्सर्ट भयो, नेपालमा तपाईँको जुन अस्ति सज्जनजीले पनि त्यहाँ गर्नुभयो, फेरि तपाईँ आउनु भएको छ। यो पक्कै पनि यो जुन कन्सर्ट कल्चर डेभलप भइरहेछ, पछिल्लो समय कन्सर्ट संस्कृति अगाडि बढिरहेछ, यो म्युजिकल ल्यान्डस्केपमा देखिरहेको यो जुन कन्सर्ट कल्चर छ यसलाई तपाईँ जस्तो अहिलेको I mean पछिल्लो पुस्ताले चाहिँ कसरी लिनु भएको छ तपाईँले, एउटा पहिलो प्रश्न। दोस्रो भनेको अब यो कन्सर्टमा तपाईँले मात्र सोलो पर्फर्मेन्स गर्ने हो कि अरू वार्मअप लाइनअपहरू के छ त्यो? अर्को मलाई लागेको चाहिँ म आफै जर्नलिस्ट भएकोले पछिल्लो समय नेपालको म्युजिकल आर्टिस्ट र स्टारहरूलाई चाहिँ सर्टेन क्लब र सर्टेन मिडिया एजेन्सीले चाहिँ कन्ट्रोलमा राख्ने र मिडियासँग आइल्यान्ड बनाउने र डिस्टेन्स क्रिएट गर्ने काम भइरहेछ होइन। मैले के अरे यस बिचमा चाहिँ तपाईँसँग अथवा कुनै बाइटको लागि, रिपोर्टेड स्पिचको लागि धेरै एक्सेस गर्ने प्रयास गरेँ, त्यो बिचमा चाहिँ कन्ट्याक्ट हुन सकिरहेको छैन ड्यु टु अब मैले के अरे त्यो एउटा त्यो कन्ट्रोलिङको कारणले त्यो एउटा अर्को प्रश्न भयो। पछिल्लो समय अब यो तिनवटा क्वेसन भयो। चौथोमा चाहिँ अब तपाईँको जुन लाइनअप छ यसपटक चाहिँ यो वर्षमा 3-4वटा ब्लकबस्टर गीतहरू तपाईँले दिनुभएको छ स्पोटिफाईदेखि युट्युबमा पनि। स्पोटिफाईमा त तपाईँ मोस्ट स्ट्रिम्ड आर्टिस्ट हो यो 2024को, अनि अर्को चाहिँ युट्युबमा तपाईँ सेकेन्डमा हुनुहुन्छ शान्ति श्री परियापछि। होल स्ट्रिमिङमा चाहिँ तपाईँ नम्बर वान नै यो देखिरहेछ। मैले भन्न खोजेको चाहिँ के हो भने अब तपाईँको सङहरू चाहिँ नयाँ हामीले चाहिँ एक्सपेक्ट हुन्छ नि, अपेक्षा गर्न सक्छौँ कि सक्दैनौँ अब यो सल्लाहकारी कन्सर्टमा? यी 4-5वटा क्वेसन्सको मैले उत्तरको अपेक्षा गरेँ। Thank you.
हजुर, म लास्ट क्वेसनदेखि उल्टाबाट आन्सर दिँदै जान्छु है, किनकि लामो क्वेसनहरू थियो होला, अब फेरि हजुरले सम्झाउनु पनि पर्छ होला। सो लास्टमा चाहिँ अफकोर्स नयाँ गीत निस्किन्छ। अब हाम्रो सल्लाहघारी ग्राउन्डको पर्फर्मेन्सभन्दा अगाडि अर्को एउटा गीत पनि निस्किन सक्छ। त्यो गीतको लागि पनि म एकदमै एक्साइटेड छु रिलिज गर्नलाई, तर एक पानी परेको बेला रिलिज गर्नु पायो भने चाहिँ बवाल हुन्छ त्यो गीत, त्यस्तै फिल्समा भएको भएर। अनि त्योभन्दा अगाडिको क्वेसन, ए अनि फर्स्ट क्वेसन चाहिँ अब जस्तो अफकोर्स अहिले चाहिँ अब सोसियल मिडियाले गर्दाखेरि चाहिँ हामीले आर्टिस्टहरूलाई, उहाँहरूको म्युजिकहरूलाई चाहिँ हामीले यत्तिकै फोनबाटै हेरेर एक्सपिरियन्स गर्न मिल्छ होइन। तर I think आर्टिस्टहरूलाई पनि त्यो एउटा जुन हामीले गीत निकालेर कमेन्ट्सहरू पढेर जुन रियाक्सन देख्छौँ र कन्सर्ट नै गरेर मान्छेहरूको रियाक्सन एकदमै डिफ्रेन्ट छ। अनि त्यो एनर्जी चाहिँ हामीले यत्तिकै घरमा बसेर गीत रिलिज गरेर अब कमेन्ट्सहरू पढेर थाहा पाउँदैनौँ कि त्यो एनर्जी हामीले पाउँदैनौँ। हामीले कन्सर्टमा स्टेज चढिसकेपछि अगाडिको हल्ला देखेर अनि हुन्छ नि, हाम्रो अडियन्सहरू स्याड ओर ह्याप्पी ओर जस्तो सुकै स्टेटमा देखेर पनि त्यो एनर्जी जुन एक्सचेन्ज हुन्छ आँखामा हेरेर गाउने जस्तो मैले भनिसकेँ, त्यो जस्तो एक्सपिरियन्स चाहिँ फेरि कतै पनि पाउँदैन। So I was really excited for this, यो हुन्छ नि यहाँ लङ टाइम भइसकेको थियो, सो गरिहालौँ भनेर। अनि या I think सबैजना आर्टिस्टलाई त्यही नै हो। यहाँ अहिले एकदमै राम्रो सबैको सोजहरूमा कन्सर्ट गोर्सहरू टन्नै हुनुहुन्छ, रमाइलो गरिराख्नु भएको छ जनताले पनि, त्यो भनेको एकदमै राम्रो कुरा हो जस्तो लाग्छ मलाई। अनि अर्को सेकेन्ड क्वेसन के थियो हजुरको?
मैले चाहिँ खास गरी यो तपाईँहरूको प्रोग्राममा त्यो कन्सर्ट कल्चर त भइ नै हाल्यो, स्टारहरूले हामीले थोरै एज अ जर्नलिस्ट हामीले एउटा भोगिरहेको समस्या के हो भने हामी एक्सेस त हुन सक्छौँ तर थोरै सर्टेन क्लबहरू र मिडिया एजेन्सीको कन्ट्रोलले गर्दा मिडियासँग आइल्यान्ड जुन प्रकारको बनिरहेको छ नि, त्यो बारेमा तपाईँको स्टेटमेन्ट के छ?
हजुर हजुर। I think मलाई त कस्तो लाग्छ भन्दा आर्टिस्टहरू आफै नै धेरै जसो आर्टिस्टहरू लजालु स्वभावका हुन्छन् होइन। अनि लजालु स्वभावको भएपछि अब इभन मलाई पनि युजली कतै गएर इन्टरभ्यूहरू दिन अनि क्यामेरा अगाडि बोल्न चाहिँ म खासै रुचाउने मान्छे चाहिँ होइन। म गाउन चाहिँ रुचाउँछु क्यामेरा अगाडि बरु बोल्नुभन्दा पनि। I think most आर्टिस्टहरू चाहिँ अलिकति इमोसनल, अलिकति त्यस्तै स्वभावको हुन्छ जस्तो लाग्छ। I don't think मलाई कुनै पनि अर्गनाइजेसन अरू केले चाहिँ त्यो कन्ट्रोल गरिरहेको छ जस्तो चाहिँ मैले फिल गरेको थिइनँ। यो त पर्सपेक्टिभ मैले भर्खर फ्रेस हजुरबाटै थाहा पाएको कुरा हो यो चाहिँ।
होइन, तपाईँभन्दा नि अरू अर्गनाइजरले दिँदा होला, किनभने हामीले नेपथ्यको अमृत दाई अनि कन्दराको विवेक दाईहरूसँग नि सहज रूपमा कुराकानी गर्छौँ र हामीलाई चाहिँ उहाँहरूको अपडेट के अरे गर्न सजिलो हुन्छ।
हजुर
एज वेल एज तपाईँको खास गरी के इन्टरटेनमेन्ट छ गराज कि समथिङ, उसले पनि मेल गरिरहेको हुन्छ हामीलाई होइन।
हजुर।
हामीले धेरै पटक तपाईँलाई फिडब्याक अथवा डेभलपमेन्टबारे बुझ्ने प्रयास गरिरहेको हुन्छौँ, त्यो रिप्लाई पनि आइरहेको हुन्न। ठिकै छ। अब तपाईँको नयाँ वार्मअप कन्सर्टमा अरू केही हुने सम्भावना छ यसपटक चाहिँ? अब
त्यो चाहिँ अब हामीले सोची पनि रहेको छौँ अलिकति। मेरो सो त अफकोर्स मेरै हो, बट then हजुरहरूलाई अलिअलि सरप्राइजहरू चाहिँ भेट्न सक्नुहुन्छ हजुरले सोमा। सो त्यो चाहिँ सरप्राइज नै रहोस् अहिलेको लागि।
15,000 क्राउड उपस्थित हुने भन्नुभएको छ तपाईँहरूले, त्यो एउटा महत्त्वाकाङ्क्षी एउटा ऊ नै हुन त मोर देन 10 प्लस त भइ नै हालिरहेछ। अब त्यो क्राउडलाई व्यवस्थापन गर्ने, सुरक्षा प्रबन्ध गर्ने कुराहरू होइन, सेक्युरिटीको कुराहरू हुनसक्छ, अनि उनीहरूलाई व्यवस्थित गर्ने काममा चाहिँ आयोजकले कसरी तयारी गरिरहेछ?
अब सुरक्षाको कुरामा चाहिँ यो सङ्गीत जस्तो कुरामा सुरक्षा त देशले पनि दिइहाल्छन्, प्रशासनले पनि दिन्छ। हामीले भक्तपुर सिडिओ कार्यालयदेखि नगरपालिकादेखि हरेक ठाउँमा इजाजत पत्रदेखि सबै कुरा बुझाएर होइन, सुरक्षाको लागि हाम्रो इस्टिमेट मान्छे कति हुन्छौँ, के तरिकाले हुनुपर्छ र हामीले प्राइभेट हाम्रो सेक्युरिटीहरू पनि हामीले अभाइलेबल गर्छौँ। हामीले जनताको सुरक्षालाई त फर्स्टमा प्रायोरिटी नै राख्छौँ, त्यसमा त दुई मतै छैन। कुनै अब त्यत्रोजना 15,000लाई म्यानेज गर्नलाई हामीले हरेक एङ्गलबाट कुनै न कुनै तरिकाहरूले सुरक्षाको लागि चाहिँ निकायहरूसँग वार्ता बसेर पनि रहेछौँ। योपालि चाहिँ अरू इभेन्ट्सभन्दा एकदम विभिन्न तरिकाले नै अलिकति प्रायोरिटी राखेर नै हुन्छ, किन यो इभेन्ट अलिक ठुलै हुनेवाला हाम्रो अपेक्षा छ। त्यसमा सुरक्षामा हजुरहरूले मिडियाले पनि साथ दिनुहोला, हाम्रो हजुरहरूको पनि साथ चाहिन्छ। हामीले सुरक्षा निकायसँग एकदम उ गरिरहेको छौँ, त्यसमा हजुरले उ गर्नु पर्दैन।
सरी, तपाईँहरूलाई हामीले पहिला पनि त्यही ठाउँमा हामीले प्रोग्रामहरू गरिसकेका छौँ अनि हामीलाई एक्सपिरियन्स छ कसरी गर्ने भनेर। अनि हामी सबै निकायसँग समन्वय भएर काम गर्दैछौँ। अनि जहाँसम्म लाग्छ सुरक्षाको लागि चाहिँ सबैलाई हामीले मध्यनजर राखेर त्यसको लागि चाहिँ केही प्रब्लम हुँदैन भन्ने चाहिँ मलाई पूर्ण विश्वास छ, किनभने मेरो एक्सपिरियन्स छ है, हामीले पहिला पनि गरेको।
I think हाम्रो गोल नै यो इभेन्ट चाहिँ एकदमै वेल म्यानेज इभेन्ट बनाएर, इभन मै कुनै कन्सर्टमा गएँ भने पनि मलाई त्यो म्यानेजमेन्ट फिल हुन्छ नि। अनि सो त्यो चाहिँ हामीले अब सकेसम्म आफ्नो साइडबाट यस्तो दामी टिम छ हामीसँग, सो 100% नै दिन्छौँ हामीले अडियन्सलाई चाहिँ सजिलो गरी आउने जाने रमाइलो गर्ने वातावरण क्रिएट गर्नलाई चाहिँ फर स्योर।
ओके, सो म निशा बस्गाई, मेरो क्वेसन चाहिँ सुशान्तजीलाई है। म चाहिँ अलिकति यहाँ छु कि सानो भएर देखिनँ। ओके, सो विशेष गरी चाहिँ प्रेस मिट राखिसके पछाडि काहीँ न काहीँ अलिकति कन्ट्रोभर्सियल क्वेसन पनि हालिहालौँ भनेर है, किनभने तपाईँ धेरै प्रेस मिटमा तपाईँ आफैले पनि भन्नुभयो अलिक म लजालु स्वभावको छु, इन्टरभ्यूहरू खासै दिँदिनँ भनेर है। जस्तै केही महिना अगाडि चाहिँ पर्खन भन्ने गीतको चाहिँ अलिकति हुन्छ नि कपिड भनेर कुराहरू आइरहेको थियो होइन, त्यसको बारेमा चाहिँ अलिकति जान्न चाहन्छु कि किन तपाईँले त्यसमा त्यो भिडियो जब सार्वजनिक भयो त्यसमा तपाईँले आफैले पनि कमेन्ट गर्नुभएको थियो होइन, त्यो चाहिँ अलिकति जान्न चाहन्छौँ त्यस विषयमा।
त्यो खासैमा एकदमै इजी कुरा हो त्यो चाहिँ हामी प्रड्युसरहरूलाई चाहिँ होइन, कस्तो भन्दा कहिलेकाहीँ गीत बनाउनुभन्दा अगाडि हामीले बिटहरू जस्तो पर्खन टाइपको बिटहरू बनाउनुभन्दा अगाडि चाहिँ हामीले स्याम्पलहरू खोजिरहेको हुन्छौँ कि, अनि त्यो स्याम्पल चाहिँ राम्रो लाग्यो भने चाहिँ त्यो स्याम्पलमाथि बिटहरू थपेर बनाइरहेको हुन्छौँ हामीले गीतहरू। अनि त्यो स्याम्पल चाहिँ मलाई खासमा मेरो भाइ जापानमा बसेर खोजिरहेको रहेछ, मलाई पठायो त्यो स्याम्पल। त्यो जुन चाहिँ हजुरले कपिड भन्नुभयो त्यो कुनै नि कपिड चाहिँ होइन, त्यो सुरुको स्याम्पल आ, आ, ओ, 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 जुन एउटा लुप त्यहाँ बज्छ त्यो चाहिँ एउटा साइटमा मैले लाइसेन्सले लिएर किनेको हो होइन, तर त्यो हजुरले पनि किन्न पाउनुहुन्छ क्या होइन। सो त्यो धेरैजनाले किन्न पाउँछ अनि त्यसलाई चाहिँ यताउता गरेर धेरैजनाले युज गर्न, सबैले युज गर्न पाउँछ कि जो जसले किन्यो। अनि त्यो किनेको I think त्यो एउटा मात्र गीत होइन, मैले पछि थाहा पाएँ, पर्खन निकालिसकेपछि थाहा पाएँ कि टन्नै एउटा हिन्दी गीतहरू पनि रहेछ अनि के के गीतहरू रहेछ। तर मैले त्यही आर्टिस्टसँग पनि कुरा गरिसकेँ कि फेरि, अनि उस पर्खन निस्किसकेपछि उसको गएर त्यो भ्युजहरू पनि बढेको छ हाम्रो नेपालीहरूले सुनेर के रहेछ भनेर सुनेर। तर I think त्यो स्याम्पल बाहेक त अरू केही पनि सेम छैन होइन। अनि कहिलेकाहीँ त्यो हुन्छ नि, अब जस्तो मैले कतिवटा बिट बनाएको म्युजिकहरू चाहिँ एपी ढिलोनले निकालिरहेको हुन्छ कि गीत, ल यो त मैले बनाएको थिएँ भनेर त उसले पनि सेम ठाउँबाट निकालेर बनाइरहेको हुँदो रहेछ। अनि त्यो कति टाइम्स भइरहेको हुन्छ यो जनरमा चाहिँ हुन्छ नि, सो त्यो जनरमा चाहिँ भइरहेको हुन्छ, it's not a big thing. अनि मैले पनि के भन्न चाहन्छु भन्दा अब नलेज भएर लजिकली कुरा गर्ने हो भने रेडी छु म, नत्र भए डिफेन्ड गर्नु त पऱ्यो नि त के भएको हो भनेर।
विशेष गरी चाहिँ तपाईँले हुन्छ नि अर्को एउटा कुरा पनि तपाईँलाई के आरोप लाग्छ भने, त्यत्रो ठुलो आरोप त होइन है, ठुलै आरोप भयो। विशेष गरी चाहिँ तपाईँको गीतमा चाहिँ काहीँ न काहीँ हिन्दी शब्दहरू चाहिँ अलिक मिसावट हुन्छ भन्ने कुराहरू पनि आइरहेको थियो होइन, त्यो चाहिँ के का लागि हो त्यो चाहिँ बुझ्न चाहन्छौँ हामी। मिठो नेपाली शब्द नभेट्नु भएको हो तपाईँले?
त्योभन्दा पनि I think धेरैजना आर्टिस्टहरूले युज गर्नुहुन्छ टाइम टाइममा यस्तो गीतहरू जुन चाहिँ हामीले नेपालीहरूले पनि युज गर्छौँ होइन। अनि अब खोइ अब त्यो एक्जाम्पलै निकालेर दिनुभयो भने चाहिँ म एक्सप्लेन गर्थेँ होला, मलाई याद छैन के के वर्ड छ, बट then त्यो नेपालीहरूले पनि युज गर्ने नै कुरा हो, हजुरहरूले पनि बुझि नै राख्नु भएको छ। Plus music I don't think it has any language. So अब त्यो बनाउँदाखेरि फ्लोमा बनाए, it's all about entertainment होइन, सुन्दाखेरि रमाइलो हुनु पऱ्यो, मजा आउनु पऱ्यो, त्यो बाहेक अरू त्यो हुन्छ नि धेरै सोच्नुपर्ने, त्यो विद्वानै हुनुपर्ने त्यस्तो केही पनि छैन नि त त्यसमा। सो ठिक्क छ।
लास्ट एउटा क्वेसन गरेर जान्छु म है। विशेष गरी अब अहिले यही चर्चा नै भइरहेछ, 2.5 वर्ष पछाडि आउँदै हुनुहुन्छ तपाईँ भनेर होइन। विशेष गरी चाहिँ के छ त अब अलिकति डलरप्रति मोह भएर चाहिँ बाहिरबाट कन्सर्ट गरिरहनु भएको युट्युबबाट पनि आइरहेछ, यता चाहिँ पेमेन्टको कुराले अलिकति नमिलेर चाहिँ 2.5 वर्ष पछाडि चाहिँ यो अर्गनाइजर टिमले चाहिँ दिएको राम्रो पेमेन्ट भएको हिसाबले चाहिँ आइरहनु भएको छ कि के छ?
होइन, त्यो त अति नै फोर्स्ड भयो हजुरको यो क्वेसन, एकदमै फोर्स्ड, यो बेकारको क्वेसन थियो हजुरको, यो ननिकाले भए पनि हुन्थ्यो। अब त्यस्तो मलाई नेसेसिटी पनि थिएन त्यतिखेर सोहरू गरेर पैसा कमाउनलाई। अनि त्यसपछि के अरे मैले जसरी भने हुन्छ नि, म म्युजिक बनाउन नै अहिले पनि म एभ्री डे स्टुडियो गएर म्युजिक बनाउन चाहन्छु, अरू कतै जानुभन्दा पनि I priority चाहिँ त्यसलाई नै दिन्छु। अनि त्यतिखेर चाहिँ एकदमै भर्खर भर्खर मैले अफिस बनाएर एउटा स्टुडियो क्रिएट गरेर आएको थिएँ, अनि त्यहाँ चाहिँ बेसी भाइब भएको भएर अब बाहिरतिर खासै जान नमन लाग्यो। बट then हामीले इन्टरनेसनल जुन सोजहरू गरेको थियो त्यो सोजहरूको लागि चाहिँ लामो प्लानिङ चाहिन्छ नि त। सो पहिल्यैदेखि बुक भएको सोहरू चाहिँ गरेको थिएँ मैले। सो अहिलेको चाहिँ अब यो अहिलेको हुन लागेको सो पनि हामीले धेरै अगाडिदेखि प्लान गरेर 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 अब चाहिँ ल राइट टाइम भनेर गरिरहेको छ।
ओके, सुशान्तजी, हजुरले बार्दलीमा इन्द्रकलाजीसँग चाहिँ कोलाबोरेसन गर्नुभएको छ। फ्रेस र न्यू ट्यालेन्ट नेपाली म्युजिकले 24मा पाएको पावरफुल प्ले ब्याक भोइस हो जस्तो लाग्छ मलाई। तपाईँले इन्द्रकलासँग ट्र्याक कोलाबोरेसन गर्नुको उद्देश्य त्यो कसरी सम्भव भयो र आगामी ट्र्याकहरूको लागि तपाईँले न्यू फ्रेस भोइसहरूसँग हुन्छ नि सहकार्य गर्ने षड्यन्त्र प्लानहरू त्यस्तो के छ?
हजुर, त्यही त, म त अब as an artist I'm always looking for new sound, new artist हुन्छ नि to work with of course. अनि मैले एउटा उहाँले इन्द्रकलाजीले गाउनुभएको एउटा गीत सुनेको थिएँ कि त्यो उडायो, अनि त्यो गीत सुनेर चाहिँ म ठ्याक्कै त्यो मुभीको प्रिमियरमा पनि गएको थिएँ। अनि पहिला पनि कता कता सुनिरह जस्तो लाग्थ्यो त्यो गीत। अनि त्यसपछि त्यहाँ गएर निश्चल दाईलाई चाहिँ, निश्चल दाईको मुभी थियो नि त त्यो, दाईलाई सोद्धाखेरि चाहिँ यो इन्द्रकलाले गर्नुभएको हो भनेर भन्नुभयो। अनि मलाई नम्बर दिनु नि त भनेर भने मैले। अनि मैले कल गरेर मेरो यस्तो यस्तो छ, गाउनुहुन्छ भनेर सोधेँ। अनि उहाँ खुसी खुसी भएर आउनुभयो स्टुडियोमै, मेरै स्टुडियोमै रेकर्ड गर्नुभयो। अनि सुरुतिर चाहिँ हामीले अरूहरू पनि गायकहरू राख्ने सोचिरहेको थियौँ अलिकति कोरस टाइपको बनाउनलाई बिचमा, तर I think उहाँको भोइसले नै मात्रै पनि जस्टिस गरिदिएर चाहिँ अरू केही पनि चाहिएन। सो त्यसरी नै भयो। अहिले पनि हामी टचमै छौँ, मैले गुड लक भनिरहेको हुन्छु उहाँलाई कतिवटा कुराहरूमा, ट्र्याक पठाइदिइरहेको थिएँ मैले अस्तिसम्म उहाँलाई सोहरू पनि गाउनलाई त्यो गीत।
के नेपाली म्युजिकको सक्सेसको मापदण्ड सोसल साइटको भ्युज हो? तपाईँले के भ्युजको लागि गीत गाउनुहुन्छ या गाउनुहुन्न?
मैले त I think 2016मा गीत निकालेदेखि मेरो प्यासन, मलाई त्यो जुन म्युजिकप्रतिको माया थियो त्यसको लागि मात्र निकालिरहेको थिएँ। अब त्यतिखेर फेरि म सिडनीमा बस्दाखेरि स्ट्रगल त्यो हुन्छ नि, आफ्नै अब पढ्ने कि गीत बनाउने कि काम गर्ने कि त्योवाला फेजमा हुँदाखेरि चाहिँ मैले चाहिँ अरू सबै कुरा छोडौँ, मलाई गीत बनाउनु मन छ, एभ्रिडे गीतै बनाइरहेको थिएँ मैले। त्यसले के फिर्ता दिन्थ्यो भनेर पनि थाहा थिएन, किनकि धेरैजनालाई दिएको पनि थिएन त्यतिखेर 2016तिर होइन। सो फ्रुट्सहरू चाहिँ नसोचिकन I think मैले अहिले पनि अरूहरूलाई पनि त्यही सजेस्ट गर्छु, फ्रुट्सहरू नसोचिकन प्यासनेट भएर आफूलाई जे मनपर्छ, जे चाहिँ आफूलाई गर्न मन छ त्यो गरिराख्यो भने चाहिँ फिर्ता सबै युनिभर्सले फिर्ता दिन्छ जस्तो लाग्छ मलाई। सो अहिले पनि त्यही नै भइरहेछ।